को लोगो हामी अनभिल गर्दैछौँ। कृपया जोरदार तालीको साथ यहाँहरूले समर्थन र साथ जनाइदिनुहोला। उपस्थिति भइसकेको छ भने मैले पुनः एकपटक अनुरोध गर्न चाहेँ। And best wishes to Everest Thunders.
नमस्ते सम्पूर्णमा, गुड आफ्टरनुन। यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने अफजल हुसेनज्यू, यस मञ्चमा आसीन सुनसरी जिल्ला क्रिकेट सङ्घका अध्यक्षज्यू, झापा जिल्ला क्रिकेट सङ्घका अध्यक्षज्यू, सुनसरी जिल्ला क्रिकेट सङ्घका पदाधिकारीज्यूहरू, विशेष अतिथिज्यूहरू, यहाँ उपस्थित अरू विभिन्न क्षेत्रबाट आउनुभएका सबै विशेष अतिथिज्यूहरू, कोशी प्राइड लिगलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो टिम ओनर्सहरू, खेलाडीहरू र यहाँ उपस्थित सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त बधाई र शुभकामना भन्न चाहन्छु। कोशी प्राइड लिग आज तेस्रो संस्करणमा प्रवेश गर्दैछ। घरेलु प्रतियोगितालाई बलियो बनाउनु पर्छ भन्ने क्रममा मलाई लाग्छ देशभरि अहिले विभिन्न प्रतियोगिताहरू आयोजना हुने एउटा घुइँचो जस्तो लागेको छ। त्यही बिचमा पनि यो कोशी प्रादेशिक क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घहरूको समन्वयमा अफजल हुसेनजी लगायत जिल्ला क्रिकेट सङ्घका साथीहरूले आफैले एउटा निजी ग्राउन्डलाई परिपक्व बनाएर जुन लगानी उहाँहरूले गर्नुभएको छ, त्यो लगानीलाई साथ र सहयोग गर्दै जसरी आज टिम ओनर्सहरूले लगानी गर्नुभएको छ, जहिले पनि फ्रेन्चाइज क्रिकेट तब पोसिबल हुन्छ जब टिम ओनर्सहरूले इच्छा देखाउनुहुन्छ। आज कोशी प्राइड लिग हुँदैछ, नेपालको बिगेस्ट डोमेस्टिक लिग भनेर उहाँहरूले अनाउन्स पनि गरिसक्नु भएको छ। त्यो सँगसँगै मलाई लाग्छ यसले अरू प्रदेश लगायत अरू क्रिकेट प्रतियोगिता आयोजना गर्ने इच्छा जो जसले बोक्नु भएको छ, उहाँहरूको लागि पनि एउटा अपर्च्युनिटी छ। अब बिगेस्ट भन्ने शब्द प्रयोग गर्दाखेरि उहाँहरूले आफूले आफूलाई हामी सर्वोच्च भनेको होइन कि हामी पनि अब तयार छौँ। किन भन्दाखेरि कोशी प्रादेशिक क्रिकेट सङ्घ र विराटनगर भनेर जब नेपाल क्रिकेटको बारे हामी कुरा गर्छौँ, धेरै समय अगाडि कोशी प्रदेशबाट या विराटनगरबाट धेरै जस्तो मोरङ जिल्ला क्रिकेट सङ्घ लगायत अरू सुनसरी जिल्ला क्रिकेट सङ्घ लगायतका खेलाडीहरूले नेपालको प्रतिनिधित्व गर्नुहुन्थ्यो। नेपालको राष्ट्रिय टिमसम्ममा पहिला त्यही प्रदेशबाट नै धेरैभन्दा धेरै खेलाडीहरू त्यही प्रदेशबाट हुने गर्थ्यो। तर समयको परिवर्तन अनुसारै जुन गतिमा नेपाल क्रिकेट अगाडि बढिरह्यो, त्यही क्रममा घरेलु क्रिकेटको संरचनामा कोशी प्रादेशिक क्रिकेटलाई चाहिँ अब बलियो बनाउनुपर्छ भन्ने क्रममा आज कोशी प्राइड लिग लगायत अरू प्रतियोगिताहरू गर्नको लागि जसरी त्यहाँका स्थानीय जिल्ला सङ्घका सम्पूर्ण पदाधिकारीहरू, सदस्यज्यूहरू लागिराख्नु भएको छ र साथै यो प्रतियोगिता एउटा यस्तो टुर्नामेन्ट हो जसले हाम्रो इन्टरनेसनल प्लेयर्सहरू, इन्टरनेसनल प्लेयर्स भनेर नेपालबाट खेल्ने प्लेयर्सहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा लोकल स्थानीय तहमा ल्याएर त्यो स्थानीय तहको जुन ऊर्जा हुन्छ, किन भन्दा जहिले पनि राष्ट्रिय टिमको खेलाडीहरूको स्केड्युल यति बिजी भइसक्यो कि लोकल लेभलमा खेल्न र खेल्नको लागि अहिले समय पनि छैन। इनफ्याक्ट नेपाल क्रिकेट सङ्घको लागि अहिले हामी हाम्रो वार्षिक क्यालेन्डर पनि अब चाँडै नै सार्वजनिक हुने क्रममा छौँ। 12 महिनामा घरेलु प्रतियोगिता र अन्तर्राष्ट्रिय प्रतियोगिता राख्दाखेरि त्यो टाइम पनि नपुग्ला जस्तो भएको छ, किनकि त्यो खालको अहिलेको क्रिकेटको क्रेज र क्रिकेटलाई साथ र सहयोग गर्नुहुने, राष्ट्रिय टिमलाई सपोर्ट गर्ने स्पोन्सरसिप, त्यो सँगसँगै प्रदेश र जिल्लालाई सपोर्ट गर्ने स्पोन्सर्सहरूलाई हामीले चाहिँ अझ बढी, भनौँ न, उहाँहरूको सम्मान गर्नुपर्छ। किन भन्दाखेरि एकदम लिमिटेड स्रोत साधनमा पनि जुन इच्छा आज कोशी प्राइड लिगलाई सपोर्ट गर्ने एउटा मेकानिजम बनेको छ, यसले मलाई लाग्छ आगामी दिनमा त्यो स्थानीय तहको क्रिकेटलाई बलियो बनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका यसले खेल्ने नै छ। नेपाल क्रिकेटको क्रेज अहिले भर्खरै मात्र दोस्रो संस्करण सकिएको छ। मेरो फेरि पनि विनम्र अनुरोध हो, हामी भर्खर दोस्रो सिजनमा प्रवेश गरेर सकिसकेपछि अझ गर्नुपर्ने नेपाल क्रिकेटको वास्तविक संरचना बलियो बनाउनु पर्ने क्रममा यही मञ्चमा पनि अब दुईवटा जिल्ला अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ र साथसाथै नेपाल क्रिकेट सङ्घ, हाम्रो सातवटै प्रदेश र 45 जिल्लाहरू, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण देशै अब चाहिँ एउटा देशलाई चिनाउन सक्ने माध्यम क्रिकेट बनेको हो भन्ने आधारका साथ अब यो T20 फर्मेटमा अहिले प्रतियोगिता भइरहेको छ। आगामी दिनमा मलाई लाग्छ हामीले मल्टी डे क्रिकेटमा पनि एकदमै फोकस गर्नुपर्नेछ। फ्रेन्चाइज क्रिकेट सँगसँगै स्कुल लेभल, कलेज लेभल क्रिकेटलाई पनि अलिकति हामीले त्यसमा जोड बल गर्ने हो भने आगामी दिनमा भविष्यमा चाहे त्यो केपिएल खेल्ने होस्, एनपिएल खेल्ने होस् या नेपाल टिमसँग खेल्ने होस्, ती खेलाडीहरूको भविष्य निर्माण चाहिँ यस्तै सानसानो प्रतियोगिता जब स्थानीय तहमा हुन्छ, त्यो प्रतियोगिताहरूले जुन ऊर्जा दिनेछ, त्यो ऊर्जाबाट नै मलाई लाग्छ त्यो लोकल लेभलको प्लेयर भविष्यमा गएर राष्ट्रिय स्तरमा पुग्नको लागि जुन बाटो छ, त्यो बाटो बनाउने क्रममा हामी सबै केन्द्र, प्रदेश र जिल्लामा लागेका सबै साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू हामी लागिरहेका छौँ। यो प्रतियोगिता आयोजना गर्न जसरी अफजलजी लगायतको टिम खट्नु भएको छ, उहाँहरूले हामीलाई धेरै नै झकझगाउनु भएको छ क्रिकेट सङ्घलाई, स्पेसली त्यो डेटहरूको लागि पनि। अब क्रिकेट सङ्घलाई पनि कस्तो थियो भने अब अहिले धेरै प्रतियोगिताहरू, राष्ट्रिय टिमकै प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने क्रममा पनि त्यो एउटा टाइमलाइन चाहिँ प्रादेशिक क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घसँग समन्वय गरेर एउटा समय निस्केको छ। त्यो समय तालिकामा मलाई लाग्छ उहाँहरूले भव्य तरिकाले यो प्रतियोगितालाई सम्पन्न गर्नुहुने नै छ र साथै यस प्रतियोगितालाई आगामी दिनमा अझ राम्रो बनाउनको लागि जुन स्पोन्सर्सहरूको साथ सहयोग छ, त्यसमा अझ तीव्रता आओस् र सम्पूर्ण खेलाडीहरूको लागि पनि एउटा प्लेटफर्म होस्, जसले गर्दा पर्फर्मेन्स राम्रो गरेको खण्डमा प्रदेश जिल्लाका सेलेक्सन कमिटीहरू लगायत जिल्लाहरूले र क्यानले पनि यो प्रतियोगितालाई हेर्ने भएको हुँदाखेरि हरेक खेलाडीको पर्फर्मेन्सको नि मूल्याङ्कन हुने नै छ। त्यसैले अहिलेको लागि जुन एउटा आफ्नो स्रोत साधन जोडेर यो प्रतियोगिता आयोजना गर्ने जुन इच्छा शक्ति उहाँले देखाउनु भएको छ, यो तेस्रो संस्करणसम्म पुगिसक्दाखेरि मलाई लाग्छ सम्पूर्ण आयोजक टोलीहरूको लागि क्रिकेट सङ्घको तर्फबाट हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद र शुभकामना पनि भन्न चाहन्छौँ। र नेपाली क्रिकेटको आगामी गन्तव्यलाई यहाँहरूको साथ सहयोग रहोस्। यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी, जसको साथ सहयोगले गर्दा आज नेपाल क्रिकेटको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन चर्चा हामीले पाएका छौँ, घरेलु क्रिकेटलाई बलियो बनाउनु पर्ने अवस्था छ, त्यसलाई अगाडि अझ सशक्त गर्नको लागि हामी सबैजना लागि परेका छौँ। र यस प्रतियोगितालाई साथ सहयोग गर्नुहुने सम्पूर्ण निकायहरू, सम्बन्धित स्थानीय जति पनि स्रोतहरू हुनुहुन्छ, स्थानीय तहबाटको जुन माया यो प्रतियोगिताले ग्रहण गरेको छ, यी कुराहरूको निरन्तरता रहिरहोस् र सबैजनालाई फेरि पनि यो प्रतियोगितालाई साथ र सहयोग गरिदिनु हुन र भ्याएको खण्डमा ग्राउन्डमै गएर साथ सहयोग गरेर म्याच हेरिदिनु हुन, टिभीमा पनि लाइभ आउनेछ भनेर आयोजक कमिटीले हामीलाई आश्वासन दिइसक्नु भएको छ। र यो सानो सानो प्रतियोगिताहरूको एउटा कम्प्लिट भनौँ न, हामीले प्याकेजिङ गरेर स्ट्रक्चरिङ गर्ने हो भने अब एउटा प्रतियोगितालाई सानो या ठुलो भनिराख्दाखेरि यसको गलत अर्थ नलिनु होला, तर यो प्रतियोगिता, कुनै पनि प्रतियोगिता आयोजना गर्न धेरै धेरै नै कठिन छ। तर उहाँहरूले आफ्नो स्रोत साधनबाट जसरी यो प्रतियोगिताको लागि एउटा इच्छा देखाउनु भएको छ, यसलाई नेपाल क्रिकेट सङ्घको साथ सहयोग छ र सम्पूर्ण आयोजक टोलीलाई फेरि पनि र हाम्रो सम्पूर्ण स्पोन्सर्सहरू लगायत सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै अग्रिम शुभकामना तथा बधाई सबैजनालाई। कोशी प्राइड लिग आजबाट अफिसियली लन्च पनि भएको छ। Thank you.
चाहिँ उहाँहरूकै परिवारको हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ, उहाँहरूकै चाहिँ कमसेकम 5 देखि 7 बिघा जग्गालाई चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ एउटा ट्रस्ट मार्फत गरेर ट्रस्टलाई दिएर चाहिँ एउटा पर्मानेन्ट क्रिकेट ग्राउन्ड बनाऊ र ग्रामीण भेगमा पनि क्रिकेटलाई अलिकति प्रमोट गरौँ भनेर उहाँहरूले त्यो एउटा नयाँ ग्राउन्डको अवधारणामा हामी गयौँ। र पहिला हामीले त्यो ग्राउन्डहरूलाई विभिन्न क्यानका विभिन्न टेक्निकल मान्छे लगायत सबैलाई हेराएर हामीले यो उहाँहरूको निजी जग्गालाई चाहिँ यो प्रतिष्ठान मार्फत डाक्टर खलिल आजाद स्मृति प्रतिष्ठान मार्फत त्यसलाई बनाएर हामीले स्थानीयवासीहरूको सहयोगमा हामीले त्यहाँनिर एउटा ग्राउन्ड जो चाहिँ प्रपर क्रिकेटको मात्रै होस्, मल्टिपर्पज नहोस् भन्ने हिसाबले हामीले त्यो ग्राउन्ड पहिला बनायौँ पहिलो साल। र पहिलो साल ग्राउन्ड बनाएपछि हामीले त्यहाँनिर चाहिँ डे नाइट फर्मेटमै हामीले चाहिँ 100 बलकै केपिएल, त्यतिखेर कोशी प्रिमियर लिग थियो, केपिएलको सिजन 1 सम्पन्न गऱ्यौँ हामीले। त्यतिखेर हामीले अक्सन बेसमै गरेका थियौँ त्यो टुर्नामेन्ट पनि। र त्यसको दोस्रो संस्करण चाहिँ हामीले लाई चाहिँ फेरि हामीले चाहिँ अलिकति ड्राफ्ट बेसमा गएर केपिएल सिजन 2 गऱ्यौँ। र अहिले आएर चाहिँ हामीले त्यहाँनिर यो 3 संस्करण गर्ने क्रममा चाहिँ हामीले यसलाई अझै बेटर देन बेस्ट बनाउनको लागि हाम्रो कोशीमा समस्या भनेको प्रपर विकेटको छ।
यो फाइनल चाहिँ फागुन 21 रहेछ, चुनाव हुन्छ कि फाइनल हुन्छ?
अब त्यो चाहिँ सम्भावनाको कुरा हो, क्रिकेट सम्भावनाको खेल पनि हो। अब त्यो दिन चुनावै हुने भयो भने त हामी पनि सरकार देशभन्दा बाहिरको त होइनौँ। त्यो एक दुई दिन अब क्यानको समन्वयमा त्यो अब त्यसै रोकिहाल्छ त्यो दिन त होइन। त्यो 21 गते चुनाव यदि हुने भयो भने त्यही हिसाबले हामीले यसलाई अलिकति तलमाथि हुनसक्छ, तर देशको नियम कानुनभन्दा हामी टाढा छैनौँ।
तपाईँहरूले फर्मेट त भन्नुभएको छैन, सायद 20 ओभरै होला। अनि तपाईँहरूले क्याटेगोरी ए, बी र सी भन्नुभएको रहेछ। त्यो क्याटेगोरीको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न, कस्तो हो, एमा को हुने, बीमा को हुने?
धन्यवाद। हामीले क्याटेगोरी एमा चाहिँ अन्डर 19 र नेपालको लागि इन्टरनेसनल एउटा भए पनि म्याच खेलिसक्नुभएका खेलाडी भनेर राखेका छौँ। क्याटेगोरी बीमा चाहिँ जिल्ला प्रदेशबाट चाहिँ राष्ट्रिय प्रतियोगिता खेलेका भनेर राखेका छौँ र क्याटेगोरी सीमा चाहिँ जिल्लाबाट र क्लबबाट। जस्तो यो क्लब किन एड गऱ्यौँ भने जस्तो कोही खेलाडीहरू जिल्लाबाट क्लबबाट जिल्लामा सिलेक्ट हुने हो, तर क्लबमा राम्रो हुँदा हुँदा राम्रो खेलाडी छ, कुनै कारणवश जिल्लामा भएको छैन भने उसले पनि नयाँ ट्यालेन्ट देख्न पाइयोस् केपिएलमा भनेर चाहिँ क्लबलाई पनि इन्क्लुड गरेर जिल्ला तथा क्लबबाट भनेर सीमा राखेका छौँ। हाम्रो क्याटेगोरी त्यो अनुसार हामीले छुट्याएका छौँ।
Thank you so much for
मेरो प्रश्न चाहिँ जस्तै एकजना मार्की खेलाडी चाहिँ क्लबले आफैले पर्सनल एग्रिमेन्ट गर्ने हो कि के क्राइटेरिया छ त्यो छान्नेमा चाहिँ होइन? अनि तिनजना खेलाडी राष्ट्रिय टिमको खेलाडी चाहिँ ड्राफ्टबाट भन्नुभएको छ होइन? त्यो चाहिँ उहाँहरूले एप्लाई गर्नुहुन्छ अनि ड्राफ्टमा पर्नुहुन्छ कि म्यान्डेटरी रूपमा चाहिँ हो नेसनल टिमको खेलाडीहरू?
होइन, अब यो चाहिँ हामीले टोटल टिमलाई मार्की खेलाडी र ड्राफ्ट प्लेयरमा चाहिँ कमसेकम नेपालको लागि इन्टरनेसनल खेलिसकेका र खेलिरहेकालाई प्रायोरिटी दिनु भन्ने एउटा हाम्रो छ। तर अब मार्की प्लेयरहरू चाहिँ उहाँहरूले नै डिसाइड गर्नुहुन्छ, तर यसको टेक्निकल आधारलाई चाहिँ नर्म्सलाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले कायम राख्छौँ। जस्तो अब मार्की भनेर नन रेकगनाइज प्लेयरलाई मार्की प्लेयर हामीले टेक्निकल कुरामा किन हामी आफै क्रिकेट सङ्घसित पनि रिलेटिभ भएकोले टेक्निकल कुरामा चाहिँ हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। बाँकी अब मार्की प्लेयर, आइकोनिक प्लेयर र अर्को अघि मैले छुट्याएँ दुईजना, जस्तो जुन ठाउँको टिम लिनुभएको छ उहाँले दुईजना चाहिँ ट्यालेन्ट हन्टबाट राख्नुपर्नेछ ताकि उसले पनि त्यो नेक्स्ट सिजनको एटमोस्फियर पाओस् भन्ने हिसाबले त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। मार्की प्लेयर टिमले आफै गर्नुहुन्छ र सम्पूर्ण कुराहरू क्यानको नीति निर्देशनमा र क्यानको नर्म्समै रहेर यो पालना हुनेछ।
धन्यवाद। अन्य केही प्रश्नहरू छन् भने?
ब्यानरमा नेपाल्स बिगेस्ट भनेर लेख्नु भएको रहेछ। कुनै पनि चिजमा दाबी गर्दाखेरि त्यसको आधार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको आधार चाहिँ के के छ त्यो बिगेस्ट भन्नु?
यो चाहिँ हाम्रो दाबी हो, यसले यो हाम्रो दाबी चाहिँ अन्तिम दाबी होइन, हाम्रो केही आधारहरू छन्। जस्तो मैले हजुरलाई अघि नै भने कोशीमा एक त प्रपर क्रिकेट मैदानको अभाव छ, एउटा बैजनाथपुर छ, छ कि छैन अहिले तपाईँहरूले यहाँबाट कुनै लिङ्क छ भने त्यसको फोटो मगाउँदा हुन्छ। अर्को हाम्रो बिगेस्ट लिग भन्नाले यसको एटमोस्फियर र हामीले दिने फेसिलिटी, जस्तो ग्रामीण भेगमा भए तापनि हामीले वेल प्रिपेयर्ड विकेट दिइरहेछौँ, क्यानका दक्ष क्युरेटरले बनाएको विकेट दिइरहेको छौँ। एउटा त्यो आधार भयो। बिगेस्ट लिग भन्नाले चकाचौँध माहौल र तपाईँलाई आर्थिक रूपले मात्रै नभए पनि क्रिकेटिङ सेन्सको रूपले पनि बिगेस्ट लिग भनेको छ, एउटा त्यो भयो। अर्को कुरो यहाँनिर क्लब लेभलका खेलाडीले पनि राष्ट्रिय अन्तर्राष्ट्रियसित खेलिसकेका खेलाडीसित ड्रेसिङ रुम सेयर गर्ने आधार यो डोमेस्टिक लेभलमा पाउँछन्। जस्तो हामीले एउटा क्लब लेभलको खेलाडीले रेकगनाइज क्रिकेट खेल्नलाई कि क्यानको छनौट पर्खिनु पऱ्यो कि कुनै टुर्नामेन्ट पर्खिनु पऱ्यो, एउटा आधार त्यो भयो। अर्को आधार हामीले दिने, अब पछि हामीले उद्घोष गर्छौँ, प्राइज पनि हामीले डोमेस्टिक लिगहरू अरू अन्य लिगभन्दा प्राइजहरू र फेसिलिटिज वाइजहरू त्यो कुरामा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। र ब्रोडकास्टिङको सवालमा चाहिँ हामीले सकभर अब उत्कृष्ट ब्रोडकास्टिङ दिने खालको त्यो सबै कुराहरूलाई तुलना गर्दा र मेन कुरा त अब त्यहाँको दर्शकहरूको सपोर्ट त्यो आधारलाई मानेर हामीले यसलाई बिगेस्ट लिग भनेका हौँ। तथापि हामीले यो हाम्रो दाबी हो। अब यसलाई पूर्ति यो दाबीलाई चाहिँ कन्फर्मेसन चाहिँ यो सिजन 3 सकेपछि यदि भयो भने तपाईँहरूबाटै बन्न सफल भयो भन्ने हामीले पाउँछौँ, भएन भने फेरि पनि सुधारेर नेक्स्ट इयर पनि वान सेकेन्ड बिगेस्ट लिग भन्नुपर्छ भन्ने अवस्था आउन सक्छ। धन्यवाद।
होइन, यसमा चाहिँ यो फ्रेन्चाइजी टिमहरूले चाहिँ कति बजेट अलोकेट गर्नुभएको छ, तपाईँहरूले आफूले चाहिँ होल टुर्नामेन्टको लागि चाहिँ कति अलोकेसन छ बजेटको, त्यो पनि अलिकति भनिदिनुहोस्। अनि त्यसपछि एबिसी जुन क्याटेगोरी छुट्याएको छ प्लेयरहरूलाई, पर प्लेयर कसरी राख्नुभएको छ, क्याटेगोरी वाइज कस्तो छ, त्यो पनि अलिकति एक्सप्लेन गरिदिनुहोस्।
बजेटिङको विषयमा प्रश्न आएको छ।
यो हजुरलाई हाम्रो पहिलो पत्रकार सम्मेलन भएकोले अब एकै दिन धेरै कुरा गर्नु भारी हुन्छ, तपाईँले प्रश्न गरिहाल्नु। हामीले चाहिँ क्याटेगोराइज बाहेक चाहिँ एउटा प्राइस चाहिँ हामीले एउटा तोकेका छौँ। जस्तो ए को हामीले कतिबाट सुरु हुन्छ, हामीले त्यहाँनिर पनि उल्लेख गरेका छौँ। यो पेपर उपलब्ध गराइदिनु होला। र फ्रेन्चाइजको हजुरले कुरा गर्नुपर्दा अब अराउन्ड 10देखि 20 लाखसम्म चाहिँ एउटा फ्रेन्चाइजले खर्च गर्नुहुन्छ। त्यो एउटा टेन्टेटिभ हो, एउटा अब के हुन्छ भने कहिलेकाहीँ बढ्छ पनि घट्छ पनि, तर 10देखि 20 लाखभित्रमा चाहिँ हाम्रो फ्रेन्चाइजहरूले खर्च गर्ने हामीले एउटा त्यो एउटा हाम्रो जेन्टलमेन एग्रिमेन्ट छ। तर बाँकी कुराहरू चाहिँ हामी यथेष्ट रूपमा अन्य पत्रकार सम्मेलनमा जानकारी गराउनेछौँ। तर क्याटेगोराइज वाइज चाहिँ हामीले एउटा प्राइस चाहिँ जस्तो ए क्याटेगोरी ए को बेस प्राइस कति हुने, बी को कति हुने र सी को कति हुने भनेर हामीले तोकेकै छौँ।
I believe press release, press विज्ञप्ति पनि यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। धेरै जानकारीहरू त्यसमा पनि समावेश भएका छन् र यदि केही जानकारीहरू तपाईँहरूले लिन चाहनुहुन्छ भने प्रश्न गर्नुहोस्।
एक्सक्युज मी, मैले हजुरलाई भनिदिइहालेँ, हाम्रो क्याटेगोरी ए को बेस प्राइस चाहिँ 45,000बाट सुरु भएर 65,000सम्म जान्छ र सबै टिमले 65-65 हजार बोली लाउनु भयो भने गोला बट्टा गरिदिनेछ। त्यसै गरी क्याटेगोरी सीको चाहिँ हाम्रो 25,000बाट सुरु भएर 45,000सम्म जान्छ। त्यसै गरी बीको 25बाट 45,000सम्म, त्यसै गरी सीको चाहिँ 5,000बाट 25,000सम्म जान्छ। यसमा चाहिँ ड्राफ्ट प्लेयर र मार्की र अरू प्लेयरहरूको चाहिँ हामीले इन्क्लुड गरेका छैनौँ। यो हाम्रो तिन क्याटेगोरीमा मात्रै अक्सन हुन्छ। अहिले हाम्रो फर्म धमाधम खुलिरहेछ होइन। यसै प्रेस मिट मार्फत हाम्रो आवाज सुनिरहनुभएका सम्पूर्ण देशमा रहेर विदेशमा रहेर छरिएका नेपाली खेलाडीहरूलाई चाहिँ माइपेको एप्समा गएर चाहिँ हाम्रो यो केपिएलको फर्म पनि चाँडोभन्दा चाँडो फिलअप गरिदिनु होला। यही मौकालाई सदुपयोग गर्दै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्ते सबैलाई। मेरो नाम मोहम्मद रहिस शेख हो र म एउटा क्रिकेट न्युज एन्ड अपडेटको एउटा टिकटकर हो होइन। सो मेरो क्वेसन के छ भन्दाखेरि अब मैले डेट हेर्दाखेरि यहाँनिर चाहिँ 21 फेब्रुअरीदेखि 5 मार्चसम्म रहेको छ होइन। सो यो डेटमा I think हाम्रो वर्ल्ड कप पनि हुँदैछ। सो अब वर्ल्ड कपमा हाम्रो राष्ट्रिय खेलाडीहरू सबै I think from 17 February त्यहाँ हाम्रो म्याच पनि छ इङ्ल्यान्डसँग होइन। सो यो सबै वर्ल्ड कप हुँदाखेरि यो टाइम टेबलमा हाम्रो यो केपिएल लाइक स्टार्ट गऱ्यो भने अलिकति गाह्रो हुन्छ जस्तो छ। सो टाइम टेबललाई पनि अलिकति ध्यान दिनुपर्छ मलाई जस्तो लागेको छ। यति भन्दै है त, धन्यवाद, thank you.
तपाईँको सुझाव हो कि क्वेसन हो, मैले बुझिनँ।
सो भन्दाखेरि क्वेसन नै हो, अब टाइम सर्न सक्छ कि सक्दैन कि त्यही टाइममा हुन्छ?
अघि हाम्रो सचिवज्यूले जानकारी गराइहाल्नुभयो, नेपालमा प्रतियोगिताहरूको बाढी आएको छ, म्यानेजमेन्ट गर्न एकदमै गाह्रो छ र हामीलाई जुन क्यानले दिएको डेडलाइन टाइम अनुसार नै हामीले यो टाइम तोकेका हौँ। अब नेपाली टिम हामी त कामना गर्छौँ फाइनलसम्म पुगोस् होइन। र के अरे विश्वकपमा चाहिँ विश्वकप चलिरहँदा सारा नेपालीको ध्यान विश्वकपमा हुन्छ। त्यो विश्वकप त्यो पर्टिकुलर टाइममा जस्तो 4 घन्टा हुन्छ, 4 घन्टा पछिको ध्यान पनि यता केपिएलमा लागोस् भनेर हामीले त्यही टाइमलाई म्यानेज, उता जान नसक्ने साथीहरूलाई सुनसरीको भोक्रा नजिकको खलिल आजादमा आएर यहाँ पनि एटमोस्फियरको मजा लिनु भन्ने हिसाबले नै हामीले टाइम म्यानेज गरेको छौँ। अब नेपालको टिम अगाडि बढ्यो भने त हाम्रो शुभकामना नै छ।
Thank you so much.